हेर्न सक्नुहुन्छ broiler versus layers, layers versus local, के कति प्रोडक्सन छ त, कस्तो किसिमको उत्पादन हुन सक्छ त यसमा भन्ने कुरामा तपाईहरुलाई केही कुराहरू सेयर गर्न गएको छु। जस्तै मानौ एउटा ब्रोइलर पाल्दाखेरि एउटा चल्लालाई, एउटा ब्रोइलर कुखुरालाई 45 दिनसम्म पाल्दाखेरि एउटा कुखुरालाई कमसेकम मैले भने जुन हिसाबले मैले तपाईँको रेन्ज निकालेको छु, जस्तैखेरि तपाईँको भन्दाखेरि चाहिँ एक बोरा 15 देखि 28 दिनसम्म 3 बोरा, 5 बोरा गर्दाखेरि 9 बोरा 100वटा कुखुराले एभरेजमा के गर्छ भन्दा दाना उपभोग गर्छ। त्योभन्दा कम्ती पनि गर्न सक्छ एभरेजमा 9 बोरा। र त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा कुखुरामा हेर्ने भनेपछि एउटा कुखुराले 4.5 किलोसम्म के खान्छ, दाना खान्छ है, 4.5 किलो दाना खान्छ। जस्तै एउटा कुखुराले तपाईँको चाहिँ 15 दिनसम्म, 14 देखि 14 दिनसम्म हेर्ने हो भने 500 ग्राम दाना खान्छ। 14 देखि लिएर तपाईँको 28 दिनसम्म हेर्ने हो भने पछाडि तपाईँको 1500 ग्राम दाना खान्छ र 28 देखि लिएर तपाईँको चाहिँ 45 दिनसम्म हेर्ने हो भनेपछि 2500 ग्राम के खान्छ भन्दाखेरि दाना खान्छ उसले एभरेजमा। र त्यसरी एभरेज लिँदाखेरि चाहिँ तपाईँको अब नेपालको कन्डिसनमा दाना कम्पनीले त भन्न त भन्छ, कतिपय दाना कम्पनीले त 1.5 मा चाहिँ 1 केजी 1.5 किलो दाना खुवाउँदाखेरि 1 किलो के आउँछ तपाईँको मासु आउँछ भनेर भन्छ, तर म त्यो कुरा पत्याउँदिनँ है। र कतिपय कुराहरू त्यो दानामा मात्रै हामीले डिपेन्ड गरेर पनि हुँदैन, ह्याचेरीमा पनि डिपेन्ड हुन पर्यो। यहाँ त ह्याचेरी चल्ला उत्पादन गर्ने त तपाईँको 100, 150, 100 भन्दा बेसी छ, दाना बनाउने कम्पनी तपाईँको 110 भन्दा बेसी छ। सबैको आफ्नो आफ्नो किसिमको कम्पोजिसन छ है, कसैले कसैको आफ्नो कम्पोजिसन कहिले पनि के गर्दैन, एक्सपोज गर्दैन। भन्न चाहिँ भन्छ मेरो यति एफसिआर छ, मेरो यति एफसिआर छ भनेर, कसैले रिसर्च गरेको पनि छैन, न नेपाल सरकारबाट रिसर्च भएको छ न प्राइभेट सेक्टरबाट रिसर्च भएको छ है। हामीले भरोसाको हिसाबमा के गरिरहेका छौँ, दाना लिइरहेका छौँ, कुखुरा लिइरहेका छौँ। यो कुरा पनि जान्न पर्यो हामीले, कुन दाना खुवाउँदाखेरि मलाई कति कति फाइदा हुन्छ त है, कुन दाना खुवाउँदाखेरि मेरो एफसिआर चाहिँ बढी आउँछ त, कम्ती आउँछ त है। फिड कन्भर्सन रेसियो भनेर भन्छौँ। 1.5 1.5 किलो खुवाउँदाखेरि 1 किलो चाहिँ कुन दाना खुवाउँदाखेरि वेट आउँछ भन्ने थाहा हुनु पर्यो नि त हामीलाई पनि है। तर त्यो कन्डिसन त अहिले पनि नेपालमा अहिले पनि अभाइलेबल छैन। त्यो कुराहरू तपाईँहरूले जान्नु पर्यो कि टप 5 दानाहरू कुन कुन हो त, नेपालमा टप 5 कम्पनी कुन कुन हो त दानाको, त्यो कुराहरू म तपाईँलाई भन्ने छु। अहिले चाहिँ मैले यहाँ तपाईँलाई एक्सपोज गर्न मिल्दैन डाइरेक्टली, किनभनेपछि यो पेज मार्फत पनि लाइभ भएको कारणले यो दाना खुवाउनुहोस् भनेर म भन्न पनि मिल्दैन है। त्यो भएको कारण तपाईँहरूलाई म पछि भन्नेछु, प्राइभेटली तपाईँले सोध्नुभयो भने पछाडि म तपाईँहरूलाई चाहिँ एक्सपोज गर्नेछु त्यो कुरा पनि। र यसमा पनि के छ भन्दाखेरि चाहिँ मैले 1.8 को राखेको छु क्या एफसिआर यहाँ चाहिँ है। तपाईँको 4.5 केजी खाँदाखेरि चाहिँ तपाईँको 2.5 केजी लाइभ वेट आयो है। भनेको मतलब के गर्यो भन्दाखेरि चाहिँ 1.8 केजी चाहिँ दाना खुवाउँदाखेरि 1 किलो वेट आउने गरी मैले एउटा चाहिँ अनुमान, एउटा किसिमले टेन्टेटिभ भनौँ न, एभरेजमा है त, यो फ्लक्चुएसन भइरहन्छ नि, फेरि फ्लक्चुएसन भइरहन्छ है। कहिले दानाको भाउ बढ्ने, कहिले दानाको भाउ घट्ने, कहिले कुखुराको भाउ बढ्ने, कुखुराको रेट घट्ने, त्यो किसिमको फ्लक्चुएसन भइरहन्छ। मैले एभरेजमा एउटा किसिमले तपाईँलाई चाहिँ यहाँ राख्न खोजेको छु। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको 2.5 केजी लाइभ वेट आयो र यसमध्ये पनि टोटल भनौँ न, एउटा कुखुराको हिसाब गरिरहेको छु मैले यहाँ, एउटा कुखुराको हिसाब गर्दाखेरि टोटलमा भनौँ तपाईँको लेबर कस्ट होला, तपाईँको म्यानेजमेन्ट कस्ट होला, तपाईँको चाहिँ मेडिसिनको कस्ट होला होइन, तपाईँकोले चल्ला किनेको एउटा रेट होला है, तपाईँको इलेक्ट्रिसिटीको रेट होला, तपाईँले किनेको भुसको रेट होला होइन, र तपाईँले खुवाएको दानाको एउटा रेट होला। त्यो टोटल गर्दाखेरि चाहिँ मैले एउटा एभरेज के निकालेँ भन्दा एउटा कुखुरालाई, एउटा ब्रोइलर कुखुरालाई यो मिनिमम हो, मिनिमम मैले भने यो एफसिआरमा 1.8मा 1.5 राख्नुभयो भनेपछि कति आउँछ, 3 केजीसम्म आउँछ है। तर 1.8 राख्दाखेरि 2.5 केजी आयो र तपाईँको खर्च इन्भेस्टमेन्ट एउटा कुखुरामा कति भयो, 450 रुपियाँ चाहिँ तपाईँको के भयो, खर्च भयो। 450 रुपियाँ तपाईँले के गर्नुभयो, खर्च गर्नुभयो एउटा कुखुरामा। र एउटा कुखुराको रेट अब अहिलेको हेर्दाखेरि ठाउँ अनुसार विभिन्न छ, ठाउँ अनुसार विभिन्न छ। हिजो मैले एउटा हेरिरहेको थिएँ, तपाईँको चाहिँ ठाउँ अनुसार के छ भन्दा विभिन्न किसिमको चाहिँ के छ रेट छ, लाइभ वेट छ के। कतै 230 रुपियाँ पर केजी दिएको छ, कतै 250 रुपियाँ पर केजी दिएको छ, कतै 270 रुपियाँ केजी दिएको छ। र त्यसमा पनि के छ भन्दा मासुको रेट पनि त डिफ्रेन्स छ नि। अब तपाईँको काठमाडौँमा हेर्ने हो भने 450 रुपियाँ किलो छ भनेपछि अहिले झापा कन्डिसनमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ 350 रुपियाँ, 375 रुपियाँ केजीमा खाइरहेको अवस्था छ होइन। यसमा एउटा टेन्टेटिभ एजम्सन गरेर मैले राखेको 220 रुपियाँ राख्दाखेरि पनि के भयो भन्दाखेरि 550 रुपियाँ आयो, जसमध्ये टोटल कोस्ट हटाएर गर्दाखेरि एउटा कुखुराबाट तपाईँको 100 रुपियाँ फाइदा भयो। जसबाट के गरियो भन्दाखेरि 500को हिसाब मात्रै गरेको छु मैले यहाँ, 500 कुखुराको हिसाब।
500 कुखुराको हिसाब गर्दाखेरि 15% मोर्टालिटी राखे भनेको मतलब 15% चाहिँ के भयो भन्दाखेरि मृत्यु दर भयो 500मा। भने पछाडि 100 इन्टु 425 भयो नि त 500मा गर्दाखेरि 42,500 रुपियाँ 45 दिनमा चाहिँ लोकल कुखुराबाट आम्दानी हुन सक्दो रहेछ है। र आम्दानी हुने भनेर फेरि लोकल कुखुरा जस्तो पायो त्यस्तो पालेर पनि हुँदैन, यसमा इन्टेन्स केयर चाहिन्छ। मैले फेरि भने बायोसेक्युरिटी त्यति राम्रो हुनु पर्यो, म्यानेजमेन्टको कुरा त्यति राम्रो हुनु पर्यो र मार्केटको लिङ्केज पनि त्यति नै राम्रो भएको हुन पर्यो अहिलेको अवस्थामा है। र त्यसरी एभरेज निकाल्दाखेरि के भयो भन्दाखेरि मन्थली इन्कम 500 कुखुरा पाल्दाखेरि मन्थली सबैभन्दा लोएस्ट हो। यदि यहाँ तपाईँको एफसिआर 1.8 को ठाउँमा 1.5 हुन्थ्यो भने 3 केजी हुन्थ्यो है, जसले गर्दा 80-90 हजार रुपियाँ फाइदा भएको देखिन सक्थ्यो। तर यो सबैभन्दा लोएस्ट मैले एफसिआर राखेको छु, किन यही कन्डिसन छ, कन्डिसन त्यही त छ नि होइन। जसले गर्दा एभरेजली मन्थली इन्कम हेर्ने हो भनेपछि 500 कुखुरा पाल्ने मान्छेको एभरेजली मन्थली इन्कम है त, मन्थली इन्कम मैले भनेको 45 डेजको होइन, मन्थली इन्कम हेर्दाखेरि 28,000 रुपियाँ हुँदो रहेछ मन्थली इन्कम चाहिँ है, यदि एफसिआर 1.8मा राखेको छ भनेपछि। र त्यसै गरेर लेयर्स कुखुरा पाल्ने मान्छेमा, लेयर्स कुखुरा मान्छेलाई मानौ 75 विक्ससम्म हामीले पाल्छौँ, किन 75 टु 80 विक्स पछाडि त 75 विक्स पछाडि त के हुन्छ, प्रोडक्सन डिक्लाइन हुँदै जान्छ, प्रोडक्सन घट्दै जान्छ है। 20 हप्तादेखि लिएर तपाईँको के हुन्छ भने 20 हप्ताको रेन्जदेखि लिएर 52 हप्ताको रेन्जसम्म चाहिँ के हुन्छ भन्दाखेरि हाई प्रोडक्सन हुने, त्यसपछि केही मात्रामा प्रोडक्सन डिक्लाइन हुँदै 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 जाने गरेको पाइन्छ है। र यसमा पनि हामीले के गर्यौँ, मैले एउटा एभरेजमा के राखेको छु, 75 विकसम्म एउटा कुखुरालाई पालियो, 500 कुखुरामा एउटा कुखुरा निकाले है, 500 कुखुराको रेन्जमा मैले 500 कुखुराको रेन्ज गरिरहेको छु है त, 500 कुखुरा गर्दा जसमा के गर्यो भन्दाखेरि चाहिँ तपाईँको एभरेज फिड इन्टेक भनौँ न, एभरेज फिड इन्टेक भन्दाखेरि हामीले अब लेयर्स कुखुरालाई पनि त्यसरी नै दाना खुवाउँछौँ। अब कतिपयले 14 दिनसम्म के गरिन्छ भन्दाखेरि ब्रोइलरको दाना खुवाइन्छ, त्यस पछाडि तपाईँको L1 को दाना खुवाइन्छ 8 हप्तासम्म। अथवा मैले यहाँ डाइरेक्ट के गरेको छु भने L1 को दाना चाहिँ हामीले के गर्यो भन्दा 8 हप्तासम्म खुवायौँ, त्यसपछि 16 हप्तासम्म तपाईँको चाहिँ 4.16 हप्तासम्म चाहिँ L2 खुवाए र त्यस पछाडि तपाईँको के भयो भन्दाखेरि 16 होइन 18 हप्तासम्म चाहिँ L2 खुवाइयो र त्यस पछाडि के गरियो भन्दा L3 खुवाइयो है। र यसमा पनि केही हामीले चाहिँ मिलाउन सक्छौँ। कतिपय कन्डिसनमा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ 5% एग प्रोडक्सन भए पछाडि 5% अन्डा प्रोडक्सन भइसके पछाडि मात्रै L3 दाना चलाउने भनेर पनि भन्छौँ है। त्यो कुरालाई पनि रिलेट गरियो। त्यसरी टेन्टेटिभ हेर्दाखेरि चाहिँ 75 हप्तासम्म चाहिँ एउटा कुखुराले कति दाना खाँदो रहेछ भनेर अनुमान गर्दाखेरि चाहिँ हामीले के निकाल्यौँ भने 46.789 केजी चाहिँ के गर्दो रहेछ, एउटा कुखुराले दाना खाँदो रहेछ लोकल यो लेयर्स कुखुराले। र यसमा टोटल इन्भेस्टमेन्ट हेर्ने हो, सबै कुरा हेर्न पर्यो नि त यसमा तपाईँको। मैले भने चिक्स चल्ला ल्याएको हेर्न पर्यो, बिजुली बत्तीको हेर्न पर्यो, औषधिको हेर्न पर्यो, लेबर कस्ट हेर्न पर्यो होइन, त्यसै गरेर फिडको हेर्नु पर्यो, दानाको हेर्नु पर्यो। यसमा गर्दाखेरि 2900 देखि लिएर 3000सम्म हाम्रो के हुँदो रहेछ, इन्भेस्टमेन्ट हुँदो रहेछ। 2900 देखि लिएर 3000सम्म हाम्रो इन्भेस्टमेन्ट अहिलेको कन्डिसनमा हेर्दाखेरि। र जस्तै गर्दा अहिले चल्लाको भाउ यसमा एउटा अन्डामा हामीले 12 रुपियाँको हिसाब गर्ने भने 3600 रुपियाँ भयो। र भोलिका दिनमा ती कुखुरा पनि त बेचिन्छन् नि त, ती कुखुरा पनि बेचिन्छन्। भोलिको दिनमा ती कुखुरालाई पनि हामीले के गर्न सक्छौँ, बेच्न सक्छौँ, सोल्ड गर्न सक्छौँ। त्यो बेच्दाखेरि टोटलमा एभरेजमा हेर्दाखेरि 400 रुपियाँ त्यहाँबाट पनि फाइदा भयो भने पछाडि के भयो भन्दाखेरि चाहिँ 4000 माइनस 3000 गर्दाखेरि 1000 रुपियाँ एउटा कुखुराबाट फाइदा हुँदो रहेछ है। 1000 रुपियाँ एउटा कुखुराबाट फाइदा हुनु भनेको कमसेकम तपाईँको 19 हप्ता 500 कुखुरा पालेर चाहिँ 19 हप्तासम्म एउटा 500 कुखुरा पालेर चाहिँ एउटा कुखुराले चाहिँ तपाईँलाई 1000 रुपियाँ फाइदा दिँदो रहेछ भने पछाडि 5% मृत्युदर राखेर गर्दाखेरि कति आयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ 4,75,000 रुपियाँ आयो। 4,75,000 रुपियाँ आउनु भनेको महिनाको हिसाब गर्ने हो भनेपछि मन्थली तपाईँले 26,383 रुपियाँ कमाउनु भयो महिनाको 500 कुखुरा पाल्दाखेरि चाहिँ है। र त्यसै गरेर के छ भन्दाखेरि चाहिँ लोकल कुखुरामा हेर्ने हो भने चाहिँ यहाँ मासुको लागि मात्रै मैले यहाँ तपाईँहरूलाई फोकस गरेको छु। लोकलमा मैले यहाँ अन्डाको लागि तपाईँलाई म पछि भन्ने छु, अन्डा र तपाईँ अन्डाको लागि म फिडमै आज फिडमा आएको बेला चाहिँ म तपाईँहरूलाई अन्डाको बेला अन्डाको रेसियो निकालेर देखाउने छु त्यति बेला चाहिँ दानाको बेला चाहिँ। र यहाँ चाहिँ मैले अहिले मासुको रेन्जमा देखाएको छु। यसमा एउटा लोकल कुखुरालाई मानौ तपाईँले 20 हप्ता पाल्नु, 20 हप्ता पाल्नु पऱ्यो कमसेकम है। लोकल कुखुरा पाल्दाखेरि र एभरेजमा एउटा फिड इन्टेक गराए, एभरेजमा 28 दिनसम्म तपाईँले अरू दाना खुवाउनु भयो, ब्रोइलरकै दाना खुवाउनु भयो मानौ, अथवा तपाईँले 14 दिनसम्म ब्रोइलरकै दाना खुवाउनु भयो, त्यस पछाडि तपाईँले गिरिराजको दाना खुवाउनु भयो, अथवा तपाईँले आफैले बनाएर खुवाउनु भयो है, त्यो पनि मानौँ। र त्यस पछाडिको रेन्ज निकालेर हेर्ने हो, त्यस पछाडिको रेन्ज 20 हप्तासम्मको रेन्ज निकालेर हेर्ने हो भने चाहिँ एकै दिनमा त धेरै दाना खाँदैन नि त, एभरेजली खाँदै जाने हो नि त। तपाईँको के हुन्छ भन्दाखेरि पहिलो दिनको चल्लाले 12 ग्राम, त्यसपछि दोस्रो दिनकोले 15 ग्राम, त्यसपछि 17 ग्राम, 18 ग्राम बढ्दै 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 लिएर जाने हो नि त है। लिएर जाँदाखेरि तपाईँको एभरेजमा चाहिँ 20 हप्तासम्मको कुखुराले चाहिँ एभरेजमा 20 हप्तामा 75 ग्राम खान्छ। त्यसको टोटल निकाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 60 ग्राम भयो, एभरेज भयो नि त, एभरेजमा निकाल 60 ग्राम भयो। त्यो 60 ग्राममा पनि के गर्यौँ हामीले भन्दाखेरि चाहिँ यदि मासुको लागि पाल्ने भने चाहिँ 30% घाँस खुवाउनुपर्छ है। मासुको लागि पाल्ने भने 30% घाँस, यदि चाहिँ अन्डाको लागि पाल्ने भने 20% घाँस हुनुपर्छ है, नत्र एक प्रोडक्सन हुँदैन। त्यो पनि घाँसमा पनि अहिले भनिराखेका हुन्छन् धेरै जसो हाम्रो तालिम दिने साथीभाइहरूले पनि धेरै राम्रो घाँस भनेको के हो भन्नुहुन्छ भने कम्फ्रे घाँस भनेर भन्छ। हो पनि, कम्फ्रे घाँस सबैभन्दा बढी हाइली न्युट्रिसियस ग्रास हो अहिलेको कन्डिसनमा, पेरेनियल ग्रास हो, बहुवर्षीय ग्रास हो, जसमा के हुन्छ भन्दाखेरि तपाईँको प्रोटिनको मात्रा चाहिँ 25% को एराउन्डमा हुन्छ र जसमा खनिज तत्त्वहरू क्याल्सियम फोस्फोरसहरू पर्याप्त मात्रामा पाउँछ। हो त्यो घाँस खुवाएर मात्रै मैले यहाँ भनेको 30% घाँस खुवाउनु पर्यो है। सेमी इन्टेन्सिभ सिस्टममा जाने हो भनेपछि अर्धसदन तरिकामा जाने हो भनेपछि र 70% घाँस खुवाउने र 70% घाँस खुवाउने मासुको लागि पाल्दाखेरि, यदि होइन मासुको लागि पाल्ने त भन्ने हुन्छ भने पछाडि यस पछाडि तपाईँले के गराउनुपर्छ भन्दाखेरि 20% मात्रै के गर्नुपर्छ, घाँस खुवाउनुपर्छ है, र 80% के खुवाउनुपर्छ, दाना खुवाउनुपर्छ। र यसमा अब मासुको लागि भने 30% घाँस खुवाउने र 70% के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले दाना खुवाउने। र एभरेजमा हेर्दाखेरि कति आउँछ, 42 to 45 ग्राम आउँछ एभरेजमा। दैनिक रूपमा चाहिँ के गर्नु पर्यो, 42 देखि 45 ग्रामको रेन्जमा के गर्नु पर्यो, दाना खुवाउनु पर्यो। र एभरेज निकाल्दाखेरि चाहिँ 20 हप्तासम्म एउटा कुखुराले 5 किलोसम्म दाना खाँदो रहेछ, 5 किलोसम्म दाना खाँदो रहेछ। यो दाना खाएको टोटल हिसाब गर्ने हो, चिक्सको रेट 100 रुपियाँ रेट एभरेजमा राखेर, इलेक्ट्रिसिटीको रेट राख्ने हो, मेडिसिनको राख्ने हो, मेडिसिनमा भ्याक्सिन पनि राख्ने हो, लेबर कस्ट पनि राख्नु पर्यो नि त। तपाईँ आफैले काम गरे नि त तपाईँको पनि त के हुन्छ, लेबर कस्ट त हुन्छ। र फिडको रेट राख्ने हो भने 375 देखि लिएर 400 रुपियाँ चाहिँ के हुँदो रहेछ भने मिनिमम वेट राख्दाखेरि 1.5 केजी राखे, एभरेज वेट राखे, एभरेज वेट लोकलै भनेर भन्ने भने चाहिँ त्योभन्दा बेसी 0.5 राख्दाखेरि चाहिँ तपाईँको 450 रुपियाँ किलोको हिसाबले बेचियो। 450 रुपियाँ किलोको हिसाबले बेच्दाखेरि 675 रुपियाँ एउटा कुखुराबाट फाइदा भयो भने पछाडि एउटा कुखुरा बेचेर चाहिँ तपाईँलाई कति भयो भन्नुहुन्छ भन्दाखेरि 275 रुपियाँ एउटा कुखुरा लोकल कुखुराबाट तपाईँलाई फाइदा भयो, 275 रुपियाँ एउटा लोकल कुखुराबाट फाइदा भयो। र त्यसको हिसाब निकाल्ने हो, 500 कुखुरा पाल्नु भएको छ, 500 कुखुरामा चाहिँ 5% मोर्टालिटी राखेर निकाल्ने हो भनेपछि 275 भागा 475 गर्दाखेरि 1,30,000 रुपियाँ हुन्छ। र 1,30,000लाई चाहिँ मन्थली इन्कमको रूपमा निकाल्ने हो भने चाहिँ 26,000 रुपियाँ चाहिँ तपाईँले के गर्नुभयो, मन्थली तपाईँले कमाउनु भयो, पाल्नुहुन्छ भने मन्थली टेन्टेटिभ कति, टेन्टेटिभ है, फेरि एक्ज्याक्ट भनेर मैले यहाँ भनेको छैन, टेन्टेटिभ वेमा म गइरहेको छु, टेन्टेटिभ वेमा, किनभने फ्लक्चुएसन भइरहन्छ, फ्लक्चुएसन भइरहन्छ।
सुने।
हुन्छ, हस्, अलिकति डिस्टर्ब भएको अवस्था रहेको छ है। यसरी एउटा अनुमान गरेर यो नै पाल्दा फाइदा हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। ब्रोइलर कुखुरा पाल्दाखेरि चाहिँ हो मान्नुपर्छ कि ब्रोइलर कुखुरा अलिकति बढी सेन्सिटिभ छ, बढी इन्टेन्सिभ केयर चाहिन्छ, बढी मात्रामा त्यसलाई केयर गर्नुपर्छ, बायोसेक्युरिटीका कुराहरू म्यानेजमेन्ट बढी गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ अनुमान गर्नुपर्छ। र फ्लक्चुएसन हरेक कुरामा छ, लेयर्समा पनि फ्लक्चुएसन छ, अन्डाको फ्लक्चुएसन अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो, अहिले भर्खरै हो 12 रुपियाँ 12.5 रुपियाँ एउटाको 12.3 रुपिस पुगेको, 12.3 रुपिस पर एग पुगेको भर्खरै हो। अस्तिसम्म सानसानाको लेयर्स पाल्ने मान्छेहरू लगभग डुबिसकेको अवस्था थियो है। ब्रोइलर कुखुरामा पनि त्यस्तै किसिमको रेन्ज आउँछ, कहिले फ्लक्चुएसन हाई हुन्छ, कहिले कम हुन्छ। लोकल कुखुरामा अहिलेको कन्डिसनमा हेर्दाखेरि त्यस्तै किसिमको अवस्था छ है, त्यस्तै किसिमको अवस्था हामीले देख्न सक्छौँ। त्यो भएको कारणले हामीले डिसाइड गर्न जरुरी छ, मैले कुन किसिमको पाल्दाखेरि चाहिँ मलाई बढी फाइदा हुन सक्छ र मैले बढी इनपुट दिएर चाहिँ मैले त्यसबाट चाहिँ आउटपुट लिन सक्छु भन्ने कुरो तपाईँहरूको हातमा रहेको कुरो छ। यहाँ चाहिँ मैले लेयर चाहिँ मात्रै पाल्नुहोस्, यहाँ चाहिँ म ब्रोइलर चाहिँ मात्रै पाल्नुहोस्, यहाँ चाहिँ लोकल मात्रै पाल्नुहोस् भनेर भन्नेवालामा छैन। किनभने चाहिँ यहाँ धेरै जसो साथीहरूले के गर्नुहुन्छ, जुन किसिमको कन्टेन्ट आउँछ त्यही किसिमको कन्टेन्टलाई फोकस गरेर ब्रोइलर मात्रै पाल्नुहोस् भनेपछि ब्रोइलर मात्रै पाल्नुहोस्, लोकल मात्रै पाल्नुहोस् भने लोकल मात्रै पाल्नुहोस्, कालिज मात्रै पाल्नुहोस् भनेपछि कालिज मात्रै पाल्नुहोस् भनेर भनिएको अवस्था देख्न सकिन्छ। त्यो कुरा चाहिँ किसानहरूले चाहिँ जान्न पर्यो। किनभने चाहिँ मैले तथ्याङ्क एउटा हिसाबले मैले देखाइदिएको छु, तपाईँ हामीले चाहिँ देखिसकेको अवस्था छ। हो, ब्रोइलर कुखुरामा अलिकति बढी मेहनत लाग्छ, लोकल कुखुरालाई सजिलो छ। लोकल कुखुरा डिजिज रेजिस्टेन्स छ अहिले कन्डिसनमा, त्यसरी ह्वात्तै रोग लाग्दैन, उसलाई चाहिँ बचाउन सकिन्छ, लामो समयसम्म पाल्न सकिन्छ है। तर रिस्क बढी केमा छ, ब्रोइलरमा छ, त्यो चाहिँ मान्न पर्छ, मान्छु पनि। तर 45 डेजसम्म, 45 डेज छोटो समयमा त्यसले के दिन्छ भन्दाखेरि बढी आम्दानी दिन्छ। एउटा मात्रै बेनिफिट त्यसको के हो, छोटो समयमा बढी बेनिफिट दिन्छ भने पछाडि अरू लोकलले लेयर्सले चाहिँ के हुन्छ, अलि लामो समयसम्म कुर्न पर्छ, अलिकति केयर गर्दाखेरि, अलिकति म्यानेजमेन्ट राम्रो बनाउँदाखेरि चाहिँ हामीले पाल्न सक्छौँ भन्ने हाम्रो चाहिँ अहिलेको कन्डिसनमा हामीले देख्न सक्छौँ। तैपनि अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भनेपछि लोकल कुखुरामा पनि ब्रोइलरमा देखिने रोग हरेक किसिमका रोगहरू देखिन आइसकेको अवस्था छ, देखिसकेको अवस्था छैन। ब्रोइलरमा जे जे रोग देखिन्छ त्यो लोकल कुखुरामा देखिसकेको अवस्था छ। धेरैजनाहरूले रानीखेतको गम्बरोको भ्याक्सिन गर्नु पर्दैन भनेको मैले सुन्न सक्छु, गम्बरोको भ्याक्सिनहरू गर्न पर्दैन भनेर, तर त्यो कन्डिसन रहेन, किनकि ब्रोइलर पाल्ने किसान त थुप्रै छन् त। रोगहरू भनेको चाहिँ भाइरल रोगहरू भनेको अथवा ब्याक्टेरियल रोगहरू भने धेरै जसो रोगहरू के हुन्छ, हावाका माध्यमबाट सर्छ, हावाका माध्यमबाट डाइरेक्ट छुनै पर्छ भन्ने पनि छैन, हावाका माध्यमबाट सर्ने भएको कारणले यिनीहरू त एउटै किसिमको जात हो, जसले गर्दा यिनीहरूमा के हुन्छ भन्दाखेरि ट्रान्सफर हुन सक्ने सम्भावना एकदम बढी भएको कारणले सबैमा त्यति नै इन्टेन्स केयर गर्न जरुरी छ। र यति भन्दै म आजको विषयवस्तुतिर अब लाग्न चाहे।